जुन आवाज र मागलाई चाहिँ तपाईँ हाम्रा चाहिँ आँखाले यो 23 गते र 24 गते हामी तपाईँले देख्यौँ। यो चाहिँ ठुलो हाम्रो लागि चाहिँ इतिहासमै एउटा ठुलो तपाईँ हामी सबैलाई चाहिँ कालो दिनको रूपमा नै यसले चाहिँ हाम्रो मानसपटलमा सधैँ रहिरहन्छ। र हामी अब ती कुराहरूलाई सम्झेर, ती कुराहरूलाई जोडेर अब निराश छटपटीबाट हामी अब तङ्ग्रिन पनि जरुरी छ, हामी अगाडि बढ्न पनि जरुरी छ। हामीलाई थाहा छ हामी जन्मेपछि मृत्यु निश्चित छ। अब मृत्युलाई सम्झेर हामीले चाहिँ केही कुरा नगर्ने हो भने समाज र हाम्रा क्रियाकलापहरू चल्दैन। अब त्यही कुरालाई चाहिँ शाश्वत कुरा, त्यही सत्य कुरालाई हामीले सम्झेर अब एउटा नराम्रो कालो दिनको चाहिँ संस्मरणलाई छोडेर अब नयाँ ऊर्जाका साथ अगाडि बढ्नुपर्छ। र यो कार्यक्रम चाहिँ हामी चाहिँ पोस्टपोन गर्ने कि भन्ने पनि चाहिँ सल्लाह भएको थियो, होइन। हामी यो परिवार नेपाल इन्जिनियरिङ कलेजभित्रको हामी जति पनि परिवार छौँ, बसौँ, केही सुरुवाती गरौँ, केही नयाँ उमङ्गका साथ अगाडि बढेर त्यो पीडा र त्यो दुःखद क्षणलाई बिर्सेर अब भोलिका राम्रा सुखद पक्षहरू चाहिँ हामीले प्रारम्भ गर्नका लागि चाहिँ हामी जो जो ठाउँमा छौँ त्यहीँबाट हामी गरेको राम्रो गरेको कुरोलाई थप अझ राम्रो गर्ने, केही हामीले पनि भुल गल्ती कमजोरी हामीबाट छ भने त्यसलाई चाहिँ सुधारेर राम्रो पक्षमा चाहिँ अगाडि बढ्नको लागि चाहिँ अगाडि बढौँ। हाम्रो चाहिँ यो कलेजको चाहिँ स्थापना दिवसलाई चाहिँ एउटा सिम्बोलिक रूपले भए पनि, भावनात्मक रूपले भए पनि यसलाई मनाउँ भनेर हामी यो उसमा आएका छौँ। पूर्वका साथीहरू, हाम्रो प्राचार्यज्यूले कलेजका सन्दर्भ विषयका बारेमा पनि धेरै कुराहरू बताइसक्नु भएको छ। वास्तवमा हामीले यो स्थापना दिवसको दिनमा हामीले चाहिँ संस्थापक अध्यक्ष आदरणीय श्रद्धेय दीपक भट्टराई लगायत संस्थापक सदस्यहरूलाई हामीले स्मरण गर्नै पर्छ। उहाँहरूको त्यो योगदान, त्यो उहाँहरूको कार्यले गर्दाखेरि तपाईँ हामी आज यो ठाउँमा उभिएर हामीले आफ्ना सिप क्षमता, हाम्रा क्रियाकलापहरू गर्ने चाहिँ अवसर पाएका छौँ। यो नै हाम्रो लागि चाहिँ सबैभन्दा चाहिँ महत्त्वपूर्ण क्षण छ। त्यसकारण स्वर्गीय दीपक भट्टराईप्रति चाहिँ म हार्दिक श्रद्धासुमन अर्पण गर्न पनि चाहन्छु। संस्थापकहरू ज्यूहरूलाई म सम्मान पनि गर्न चाहन्छु र उहाँहरूले जुन अपेक्षा, जुन सङ्कल्प, जुन नेपाल इन्जिनियरिङ कलेजलाई चाहिँ भोलिको पुस्तालाई उहाँहरूले चाहिँ दूरगामी सोचका साथै यो हाम्रो चाँगुनारायण नगरपालिकामा स्थापना गर्नुभएको छ, त्यो सङ्कल्प, त्यो सोचलाई चाहिँ पुरा गर्नका लागि चाहिँ तपाईँ हामी चाहिँ जुन जुन जिम्मेवारीमा छौँ, जुन जुन ठाउँमा छौँ, त्यसमा चाहिँ सकारात्मक हिसाबले चाहिँ सहयोग गर्ने, नकारात्मक कुरालाई हामीले चाहिँ बिर्सिएर अगाडि बढ्ने चाहिँ यो आजको स्थापना दिवसले हामी सबैलाई चाहिँ त्यो पनि प्रेरणा दियोस् भन्न चाहिँ अनुरोध गर्न चाहन्छु।